आज सायद मांगजिङको प्रथम यो होमस्टे होला है, विशिष्ट होमस्टे। हामीले एउटा कोसिस गरेका छौँ यो जग्गालाई एउटा प्रमोट गरौँ, बाहिरबाट पाहुनाहरू आउँदा एउटा बस्ने जग्गा होस् भनेर एउटा हाम्रो परिवारको कोसिस। र म तपाईँहरूलाई आज एक त समय खासै 11:50 थियो र कतिपय कारणले गर्दाखेरि एक घन्टा पछि गयौँ हामी, केही छैन। र यसलाई लामो नतन्काउँदै र आजका प्रमुख अतिथि हाम्रो राजेन दाजु, राजेन प्रधान, आज तक रिपोर्टर, साथै एकदमै सिनियर प्लस हाम्रो पोख्रेबुङ क्षेत्रमा टुरिज्म बढाउने नै दाजुको हात हो भनेर मैले सुनेँ। हुन त मलाई डिटेल याद छैन र अब हाम्रो जति पनि यहाँ टुरिज्म काम गरिरहेछन् है, उहाँहरूलाई थाहा भयो। र दाजुलाई आजको नानीहरूलाई माल्यार्पण गरिदिनु म अनुरोध गर्दछु। र त्यसरी नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथानका अध्यक्ष हाम्रो दाजु पेमा दाजु र पेमा दाजुलाई पनि स्वागत छ। र त्यसरी नै हाम्रो लाभा रेन्ज आरओ रेन्जर हुनुहुन्छ हाम्रो पवन सर, पवन सरलाई पनि आज हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै मेरो परिवार एउटा परिवार माङजिङमा छ भने सँगसँगै अर्को परिवार मेरो कालेबुङमा छ। र कालेबुङको परिवार भनेको चाहिँ भानुपाला परिवार हो। र भानुपालाका मेरो पाला, मेरो गार्जेन, मेरो गुरु पाला आज यहाँ हुनुहुन्छ, मेरो सौभाग्य हो। त्यसरी नै देवराज दाजु सुनको औँठी र दाजु चाहिँ सुनको औँठी नाटक मात्रै नभएर उहाँ धेरै काम गर्नुभएको छ। र मेरो चाहिँ अब एउटा जस्तै पाला मेरो गार्जेन हो भने देवराज दाजु पनि त्यति नै मेरो गार्जेन हो। बाबाको आशीर्वादले गर्दा आज मैले यो खडा गर्न सकेँ। र आमा हुनुहुन्छ यहाँ र राजेन्द्र दाजुलाई अगाडि आइदिने। राजेन्द्र दाजु
तपाईँ पक्रिनुहोस्, म तपाईँलाई पक्रिन्छु नि। यस।
यो लाइट बालिदिनु लाइट। चाहिँ हामीलाई यस्तो खालको प्रोग्राम गरेर चाहिँ हामीलाई बानी छैन एक्चुली, खासै कसरी गर्छ त्यो चाहिँ आइडिया भएन खासै हो।
सर्वप्रथम त विशेष गरी यो विशिष्ट होमस्टेको फाउन्डर, प्रोप्राइटर होइन, डाइरेक्टर जे पनि हो हाम्रो विक्रम पराजुली अनि उहाँका सम्पूर्ण परिवारलाई गोरुबथानवासीको हिसाबमा पनि उहाँलाई बधाई दिन चाहन्छु। हाम्रो सम्पूर्ण टोलीको पक्षबाट उहाँलाई बधाई दिन चाहन्छु। उहाँले एउटा उहाँहरूको आफ्नो लगानीमा यो एउटा सुरु गर्नुभएको छ। यो उहाँहरूको एउटा लगानी भए तापनि यो उहाँहरूको मात्रै इन्कम नभएर एउटा गाउँलाई पनि गाउँको परिचय हुन्छ, सँगसँगै अब गाउँको युवाहरूलाई हाम्रो पढेको भाइ बहिनीलाई रोजगार दिन सकिन्छ। त्यो उद्देश्यले उहाँले सुरु गर्नुभएको छ। त्यसको लागि पनि सर्वप्रथम उहाँलाई बधाई छ।
हाम्रो लेनिन भाइ गोरुबथान वेब हिमालय दर्पणका हाम्रो एकदम प्यारो भाइ र लेनिन भाइलाई पनि शुभकामना।
बधाई छ, बधाई छ। ऊ त भयङ्कर मान्छे हो नि, कुरा गर्छ, पुऱ्याइ पनि हाल्छ, एउटा बेसी समय पनि लाग्दैन। ल बुहारी,
ल ल ल ल मामा।
भलो ठुलो पढेर जाओ, सुगन्ध फैलियोस् होइन।
उद्घाटनको यस क्षणमा सबैलाई न्यानो स्वागत र विशेष गरेर हामी माझमा आजको यस शुभ साइतलाई पूर्ण गर्नको निम्ति हामी माझमा यस अतिथिको रूपमा हामी मालबजारबाट हाम्रा राजेन प्रधानज्यू हामी माझमा आइसक्नु भएको छ। त्यसरी नै हाम्रा पार्टीका समष्टिका सभापति आदरणीय पेमाजीज्यू हामी माझमा हुनुहुन्छ है। त्यसरी नै हाम्रा एकदमै चिरपरिचित पाला है, उहाँलाई नाम भन्दाखेरि पालै भनेर सबैले चिन्छ भने उहाँ हामी माझमा हुनुहुन्छ।
टुरिज्म के हो, योबाट के के फाइदा छ, के गर्न सकिन्छ? आजको यो अब जल्दो बल्दो समयमा है, यो इन्टरनेटको जमानामा हाम्रो मान्छेहरू अहिले पनि अब कोदो नै छर्दै रोप्दै गरेको, मकै नै रोपिरहेको है, घाँसै काटिरहेको, त त्यहाँबाट कति आय स्रोतहरू पाइन्छ, कति फाइदा छ भन्ने कुरो हाम्रो साधारण मान्छेहरूलाई थाहै छैन। दुःखै दुःख, दुःख बेसी छ, यहाँबाट केही पनि हुनु सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो पुर्खाहरू पनि यसरी नै कोदो र मकै अम्लिसो काट्दा, बाख्रा पाल्दा, गाई पाल्दा नै माथि उठ्नु नसकेको जस्तो लाग्छ। त्यस कारणले गर्दा आज यहाँनिर विक्रम भाइले जुन एउटा कोसिस गरेर यहाँको मान्छेलाई आँखा देखाइदिएको छ र धन्य भाइलाई धेरै धेरै म एउटा पार्टीको प्रेसिडेन्ट अनि गाउँलेको पक्षबाट, म दाजुको पक्षबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र भाइले जुन कोसिस गरेको छ यो जुन चाहिँ होमस्टे होइन, यो राम्रो भएर जाओस् र यो होमस्टेबाट हाम्रो यहाँको बेकारी भाइ बहिनीहरूले पनि सिकोस् र प्रगति गर्न सकोस् भन्ने एउटा म एउटा अग्रिम एउटा उयो दिन बधाई दिन चाहन्छु। अर्को कुरो चाहिँ अब हाम्रो मान्छेले होमस्टे अथवा टुरिज्म भनेको चाहिँ अब मैले पनि यसो बुझ्दाखेरि चाहिँ म पनि सोच्थेँ एउटा होमस्टे बनायो, तलबाट टुरिस्ट आउँछ, टुरिस्टलाई भात सुत्नु दियो, खाना मजाले खुवायो, ऊ बस्छ, भोलिपल्ट पैसा दिन्छ जान्छ। मैले त्यति मात्रै सोचेको थिएँ टुरिज्म भनेको। तर अब टुरिज्म भनेको चाहिँ अब त्यो मात्र होइन रहेछ। यहाँ हाम्रो राजेन साथी हुनुहुन्छ है, उहाँलाई अब उहाँ परिपक्व हुनुहुन्छ। मेरो छोरी पनि अहिले टुरिज्म लिएर चाहिँ स्टडी गर्दैछ। त मैले मेरो छोरीले भनेको सुन्दा चाहिँ म आफै छक्क परेँ।
म टुरिज्मको बारेमा त म बेसी भन्दिनँ, किनभने टुरिज्मको डिपार्टमेन्टको मान्छे त होइन। त्यसै हामीले अघि यहाँ पेमाजीले भन्नुभएको जस्तो आउँछन् उनीहरू, राति बस्छन्, खाना खान्छन्, भोलि पैसा तिर्छन्, जान्छन्, टुरिज्म त्यति मात्रै हो भन्ने त्यो लेभलको मान्छे हो हामी पनि हो। तर अहिले त जसरी उहाँले बिस्तारै बिस्तारै बुझ्दै गर्नुभयो, 10-15 वर्षदेखि हामीले पनि धेरै धेरै बुझ्दै आयौँ टुरिज्म चाहिँ त्यति मात्रै चाहिँ होइन रहेछ भनेर। अन्त यस विषयमा, यो त विषयमा तपाईँहरू हामीले जसरी बुझ्दै जाँदैछौँ तपाईँहरूले पनि अवश्य नै बुझ्दै जानुभएको कुरा हो। र यसमा म विस्तार भन्ने मलाई त्यति साह्रो मलाई अधिकार पनि छैन। र विशेष म चाहिँ के भन्नु चाहन्छु भने विक्रम पराजुलीले आज यो जुन चाहिँ होमस्टे बनाएर आज यो यसको उद्घाटन गर्यो, विक्रम पराजुलीलाई भन्दा पहिला म धन्यवाद दिन चाहन्छु विक्रम पराजुलीका माता अनि पिता, जसले चाहिँ विक्रम पराजुली जस्तो छोरो चाहिँ जन्माएर माङ्जिङको लागि एउटा उदाहरण बनाएर ल्याउनु भएको छ। अनि विक्रम पराजुलीको बारेमा विशेष के भन्नुपर्दाखेरि चाहिँ कालिम्पोङमा विक्रम पराजुली यहाँ माङ्जिङ कुन कस्तो खालको इलाका थियो पछि भने अघि यहाँ पेमाज्यूले भन्नुभयो एकदमै ब्याकवर्ड इलाका थियो, धेरै वर्ष अगाडि बाटोहरू थिएन इत्यादि थिएन। र यो समयमा विक्रम चाहिँ कालिम्पोङ आएर कालिम्पोङ गएर एक्लै आफ्नो बुतामा आफ्नो हविगतले आफ्नो हैसियतले फिल्मतिर हिरो भएर हिरोहरू धेरै फिल्महरूमा हिरो पनि खेलेका छन्। नेपाली फिल्म छाडिकन त उसले बाहिर अरू भाषाको फिल्महरू पनि खेलेका छन्। त्यो चाहिँ फिल्महरू खेलेपछि पछि उहाँको बाइक एक्सिडेन्ट भएर खुट्टा बिग्रेपछि उहाँले त्यो छोड्नु कर लाग्यो। र उहाँ फेरि आर्टिस्ट भएकोले गर्दा भित्र प्रतिभा भएकोले गर्दाखेरि हामी भानु र पाला टिमसँग जोडिन आइपुग्नु भयो। भानु र पाला पार्ट 3 देखि जोडिएपछि चाहिँ विक्रमप्रति म डिपेन्डेन्ट भएँ। त्यहाँदेखि म चाहिँ विक्रम बिना हुँदैन अचेल मलाई। यो विक्रम त्यो त्यसै सिनेमाको कलाकार, अभिनयमा पनि नाटकमा पनि अभिनय गर्ने नै भयो। यो मान्छेको भने म्यानेजमेन्ट क्वालिटी चाहिँ भयङ्कर छ विक्रमकोमा।
अहिले भानु र पाला पार्ट 5 पुगिसक्यो। जहाँ जहाँ जति पनि ठाउँमा अहिले अब यो पहिला पार्ट 1 पार्ट 2हरू त 150 सो, 300 सो, 250 सोहरू हुँदै हुँदै पहिला त गन्ती गरेर राख्थेँ, डायरीमा राख्थेँ, पछि त त्यो बेसी भएपछि त गन्ती गर्नु पनि छोडेँ। अन्त त्यो जति पनि सोजहरू हुँदैछ अहिले भानु र पाला पार्ट 5 चाहिँ लास्ट हामी अस्ति 22वटा सो भएको छ, फेब्रुअरीमा स्टार्ट गरेको होला। त्यसमा पनि सबै कुन कुन ठाउँमा गर्नुपर्छ, के गर्नुपर्छ सबै त्यो उहाँको फोन पनि विक्रमसँगै हुन्छ। मलाई कसैले फोन गर्छन् भने म विक्रमको नम्बर दिन्छु, सबै विक्रमले म्यानेजमेन्ट गरेर। अनि भानु पाला नभएको बेलामा म बिसाउँछु घरमा, मलाई बिसाउनु दिँदै दिँदैन उसले। विक्रम नै आउँछ, फोन गर्छ, घरमै आउँछ, साथीहरू एक दुईजना लिएर आउँछ। मलाई उसले जस्तै हालतमा पनि लेखाएरै छोड्छ, कुनै कसको नाटक पनि लेखाएरै छोड्छ, कुनै कसको नाटक पनि। त्यसले गर्दाखेरि म चाहिँ त्यो बुस्ट भएर बसिरहन्छु म जहिले पनि। त्यसले गर्दा म एनी टाइम एनिथिङ एनी सब्जेक्टमा म लेख्न सक्छु। त्यसमा चाहिँ मलाई चाहिँ एउटा बुस्टर भएर बसेको चाहिँ विक्रम पराजुली। विक्रम पराजुली छैन भने चाहिँ भानु र पाला प्यारालाइज हुन्छ कि जस्तो लाग्छ आजकल मलाई। र विक्रम पराजुलीले हामी भानु पाला गर्दै गर्दा 2 वर्ष अगाडि भनेको थियो, 2 वर्ष पनि होइन होला, 1-1.5 वर्ष अगाडि भनेको जस्तो लाग्छ, माङजिङमा एउटा होमस्टे बनाउनुपर्छ अङ्कल, किनभने माङजिङ हाम्रो यस्तो जग्गा हो, उस्तो जग्गा हो, त्यहाँनिर हामीले होमस्टे बनायो भने हामी त्यहाँ युवाहरूलाई कामहरू पनि दिन सक्छौँ, इङ्गेज गराउन सक्छौँ, उनीहरूको बुद्धिमा सोचमा हामीले विस्तार ल्याउन सक्छौँ भनेर विक्रमले कुरा मैले गर न गर, अन्त यो त राम्रो कुरा हो भनेर भन्थेँ मैले। यो जोसुकैले भन्छ गर्छ गर्दैन त्यति सम्झेको थिएँ। तर 1.5 वर्ष पनि नपुगिकन विक्रमले आज यो खडा गरेर भानुपाला पनि अस्ति भानुपाला पार्ट 5 पनि हुँदै थियो 2 महिना अघि, त्यो यो खडा गरेर आज ओपनिङ गरेर हामीलाई यहाँनिर उभ्याइरहेको छ। यसमा चाहिँ विक्रम पराजुलीलाई धेरै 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 बधाई छ।
पर्यटन केवल कमाउनेको जरिया होइन, पर्यटन एउटा शिक्षाको माध्यम हो, मान्छेलाई स्वस्थ राख्नेको एउटा थेरापी हो र साथै ठुलो ठुलो सहरमा भइरहेको जति पनि अनुसन्धान केन्द्रहरू छ त्यो अनुसन्धान केन्द्रको गवेषणाको रूपमा यो क्षेत्रहरू परिपक्व छन्। अब अनुसन्धान भन्दाखेरि टुरिज्मसँग के सम्भव छ भन्दाखेरि अब सिक्किममा फार्मास्युटिकल कम्पनीजहरू छ, दबाई बनाउने कारखानाहरू छ, तर रिसोर्सेसहरू हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा धेरै छ। बोटानीको स्टुडेन्ट्सहरू झार जङ्गल खोज्दै आउँछ, त्यसको प्रोपर्टिजहरू खोज्दै आउँछ, गुणहरू खोज्दै आउँछ। अहिले पनि काटे भने हाम्रो गाउँलेहरूले बनमारा दलेर लाउँछ। तितेपातीलाई लिएर विश्वभरिमा डेनमार्कले कोरोनाको भ्याक्सिनेसन तयार गर्यो। 2015 सालमा चाइनाको विज्ञानीले युयुक्यूले तितेपातीलाई लिएर नोबेल पुरस्कार पायो। साउथ अफ्रिकाले तितेपातीलाई लिएर सेकेन्ड वेभ कोरोनाको भ्याक्सिनेसन तयार गर्यो र त्यसको रिसर्चहरू हाम्रो कालिम्पोङमा छ। बोटानी स्टुडेन्ट्सहरूलाई हामीले welcome गर्नु सक्छौँ। यो पनि एउटा टुरिज्मको माध्यम हो। धेरै झार जङ्गलहरू छ, पुर्खाहरू जो हुनुहुन्छ उनीहरूलाई थाहा छ कि यो झार जङ्गलले के हुन सक्छ। हामी अहिलेसम्म पनि त्यो जग्गामा पुग्नु सकेको छैनौँ। र साथै पर्यटनको साथसाथ हाम्रो गाउँको जो कृषि कर्मीहरू हुनुहुन्छ, जसले अहिलेसम्म पनि माटोलाई चिरेर फसल तयार गरेर सहायक मूल्य पाएको छैन, त्यो पर्यटन स्थलमा त्यो गाउँको सब्जीहरू त्यही होमस्टेमा आउँछ र पाक्छ र सहायक मूल्यहरू पाउँछ। यो सिस्टम्सहरूलाई डेभलप गर्नुपर्छ। खालि त्यो व्यक्तिगत रूपले त्यो होमस्टेको मालिकले मात्रै पैसा कमाओस्, यो चिन्तालाई टाढो पारेर हामी सामग्रिक रूपले पुरा गाउँलेको जति पनि रिसोर्सहरू छ त्यो रिसोर्सलाई काममा लगाउनुपर्छ। हामी कुचो बेच्छौँ, त्यो पनि एउटा होमस्टेको हाम्रो यो क्षेत्रको यो प्रोडक्ट हो, तपाईँहरूले लानुहोस्। हाम्रो यो टोपोग्राफीहरू अहिले पनि रिच छ। हाम्रो यहाँ रुफस नेक्ड हर्नबिल जस्तो आउन थालेको छ।
रुफस नेक्ड हर्नबिलको लागि नै लाटपञ्चर फेमस भएको थियो।
एक्चुअली म अब कलाकारिता लाइनमा भए तापनि जब जब म मांगजिङ आफ्नो घर आउँथेँ, म धेरै कम आउँथेँ घरमा होइन, किनभने पहिला त रोड थिएन पनि, त्यसले गर्दा कम्ती आउँथेँ। रोड भएपछि म अब धेरै कम्ती नै आउँछु र यहाँ आउँदा जहिले मलाई खट्किन्थ्यो, यहाँ डाँडा रमाइलो डाँडा छ होइन, टुरिस्टहरू आउँथे, त्यहाँ घुम्थे, बातसात हुन्थ्यो, तर घुमेर त्यहाँ बस्ने जग्गा छैन सोध्थ्यो, होमस्टे छैन प्रायः त्यही सोच्थ्यो। अन्त थुप्रो समय म जब जब म आउँथेँ तब तब यहाँ बाइकमा होइन स्कुटीमा आएर यसो दिनभरि घुम्थ्यो, न रेस्टुरेन्ट छ न के छ। पछिबाट भाइहरूले रेस्टुरेन्ट त खोल्यो तर होमस्टे खोलेको थिएन। मैले सोचेँ होइन गाउँको लागि केही गर्नुपर्छ। फेरि भएन, कोरोना पछि कोरोनाको टाइममा मेरो गाउँको भतिजोहरू, मेरो आफ्नै केटाहरू भाइ भतिजोहरू धेरै अब उहाँबाट फर्केर आए गाउँमा, जो चाहिँ अब कुक छन्, कोही अब रुम सर्भिस सबै जानेको केटाहरू छ मेरो गाउँमै छ। भनेपछि मैले गाउँको केटाहरूलाई, गाउँकै आफ्नो भाइहरूलाई केही गर्नुपर्छ भन्ने हाम्रो एउटा बाहिर गएर केही सिकेपछि त्यो गर्नुपर्छ, एउटा जिम्मेवारी पनि बोध भएर मैले एउटा यो होमस्टे खोलेको।
हजुर,
यसको चाहिँ हामीले अस्ति नै होइन यसलाई जुन रेजिस्ट्रेसन गर्ने प्रक्रिया छ होइन, त्यसलाई चाहिँ गोरुबथानको जोइन्ट बिडिओको मार्फतबाट मेरो भाइहरूले को सहयोगमा चाहिँ मैले यो रेजिस्ट्रेसन भइसकेको छ अहिले।
यो तपाईँले जुन चाहिँ अहिले यहाँ खोल्नु भएको छ, अहिलेको त कतिवटा रुमहरू छ, यसको रेटहरू के छ तपाईँलाई?
अहिले यहाँ चाहिँ यो एट प्रेजेन्ट चाहिँ 6वटा रुम छ। 6वटा रुममा एउटामा चाहिँ डबल बेड छ, डबल बेडमा 6जना क्यापेसिटी मतलब उयो छ, बस्न सक्छ र अरू चाहिँ सिङ्गल बेड छ। र यसमा कस्तो छ भने एउटा चाहिँ लग्जरियस रुम राखेका छौँ, जो चाहिँ अब फायर प्लेसहरू भएको होइन, त्यहाँबाट जुन चाहिँ अब बाल्कनी पनि छ, धेरै ठुलो बाल्कनी छ, त्यहाँबाट मजाको भ्यूहरू देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यसले गर्दा रेट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, 1000देखि लिएर 2500 3000 सम्म यस्तो यस्तो रेटहरू छ।
माने होमस्टेमा त एक्चुअली त पर रुम नभएर पर हेड सिस्टम है।
हजुर हजुर, त्यही भएर हजुर हजुर, त्यही भाइले बोल्दा बोल्दै भए पनि अन्त रुमको हिसाबले सोध्नु हुँदा म रुमको भनेको हो, तर यहाँ होमस्टेको चाहिँ सबैले नै एउटै रहेछ कि पर हेड हुँदो रहेछ। पर हेड चाहिँ अन्त 1200 रुपियाँ, त्यसमा फुडिङ लजिङ त्यसमा छ।
र तपाईँको अर्को फ्युचर प्रोजेक्ट चाहिँ के के छ अब यहाँ?
विशेष गरी मलाई पर्सनल लागेको चाहिँ सबले होमस्टे खोल्छ होइन, खोल्नुपर्छ, आफ्नो आफ्नो होमस्टे हो, होमस्टे खोलिरहेको छ, सबले खोलिरहेको छन्। तर जस्तै मैले यहाँ होमस्टे खोलेँ, मांगजिङ आयो टुरिस्ट, यो डाँडा हेऱ्यो, यो ग्राउन्डहरू हेऱ्यो, माथि के अरे त्यो घिसखोला हेऱ्यो, हिमालहरू हेऱ्यो, के के हेऱ्यो, जाइहाल्छ। तर नेक्स्ट टाइम टुरिस्ट फेरि के हेर्नु मांगजिङ आउँछ भने मलाई चाहिँ लाग्यो यसलाई ब्युटिफिकेसन गर्नुपर्छ हामीले होइन। यहाँ जग्गा छ नि त, यो डाँडा छ, यो डाँडालाई हामीले अलिकति ब्युटिफिकेसन गरेर अब अहिले जिटिए बनिएको छ होइन, जिटिएमा गएर हामीले जिटिएलाई राम्रोसँग कन्भिन्स गर्नु सक्यो भने टुरिज्ममा त धेरै पैसा छ नि त होइन, गभर्मेन्टको रेभेन्यू पनि राम्रो छ नि त। अनि हामीले होमस्टे बनाउनु भन्दा पनि आफ्नो जग्गालाई पहिला चाहिँ सुन्दरीकरण गर्नु चाहिँ जरुरत देखेँ। होमस्टे त बनायौँ, धेरै होमस्टेहरू छन् होइन, एकताल आएपछि नेक्स्ट टाइम पनि आउँ आउँ लाग्ने चाहिँ जग्गा बनाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। त्यही कारण नेक्स्ट फ्युचर धेरै कुरो मैले सोचेको छु, यहाँ उता डाँडाहरू छ होइन, त्यो डाँडालाई ब्युटिफिकेसन गर्नुपर्छ होइन। यही डाँडालाई पनि हुन त डल्लै एरिया फरेस्ट ल्यान्ड हो, तर फरेस्टसँग हाम्रो कुरा गरेर यसलाई अलिकति एटलिस्ट मान्छे 2 ताल 3 ताल आओस् न यहाँ होइन। पन्बू कस्तो थियो त पहिला, पन्बू भाइहरू जान्नुहुन्छ, पन्बू डाँडा आज होइन फेमस छ पन्बू डाँडा, त्यहाँ मेरो साथीहरू छन् होइन। अब लामा डाँडा होइन, त्यो डाँडाहरू कसरी चाहिँ आज ए पुग्यो त? त्यहाँको मेरो साथीहरूसँग कुरा गर्दा उनीहरूले भने त्यो जग्गामा एकताल आउँछ फर्किहाल्छ, तर नेक्स्ट टाइम आउनुको लागि चाहिँ त्यो जग्गामा हामी आफैले केही न केही चाहिँ बनाउनुपर्छ, त्यो सोच छ। अब हेरौँ भविष्यमा के हुन्छ। मेनली चाहिँ मेरो होमस्टेमा आउनुको कारण चाहिँ सबभन्दा ठुलो चाहिँ साइलेन्स छ। आज त ओपनिङले गर्दाखेरि क्राउड छ, नभए अरू बेला दिउँसो मान्छे पनि देख्दैन यो यहाँ बाटोमा, किनभने सबैजना यहाँबाट खेती गर्नु पारिपट्टि जान्छन् होइन। बिहान 6 बजी उनीहरू उठेर जान्छ, दिनभरि मान्छे पनि हुँदैन। यो टोटल यो जुन अगाडि ग्राउन्ड छ यो टोटल सुनसान हुन्छ। अब अझै घरमा जो अब घाम लाग्छ नि, त्यो डाँडामा गएर बसेपछि यति रमाइलो हावा आउँछ होइन। र प्लस जुन हर्नबिल छ, यो अब हामी त हङ्ग्राए भन्छौँ नेपालीमा त, हर्नबिल चाहिँ यहीँ पछाडि आउँछ, यो मेरो घरको पछाडिपट्टि रुखहरू चाहिँ यहाँ बस्छ होइन, यहीँ कराइरहेको हुन्छ, यहाँ मृग देखिन्छ होइन। प्लस सबभन्दा ठुलो चाहिँ प्लेन भ्यू छ, नाइटको भ्यू चाहिँ एकदमै सुन्दर छ। र अर्को कुरो अब हिमालय हेर्नु हो भने हिमाल पनि साइड फेस देखिन्छ यहाँबाट। यहीँ नै अब एकदमै नजिक 2 किलोमिटरभित्र यहाँ के अरे हो घिसखोलाको छ होइन, त्यहाँको जुन यो झरनाहरू छ, डुवर्सको एकदमै नजिक, ओत्लाबारीदेखि एकदमै नजिक त हो होइन, टी गार्डन यहीँ छ हाम्रोमा। फेरि यहाँबाट चाहिँ हामीले चाहिँ के सोचेको छ भने जब टाढोबाट कलकत्ताबाट टुरिस्टहरू आउँछ नि प्रायः त हाम्रो थाकेर आएको हुन्छ नि त। सिलगढी र बागडोग्राबाट के अरे एनजिपी र बागडोग्राबाट जब आउनुहुन्छ उहाँ भाया हाइवे जानु, अहिले हाइवेको स्थिति एकदमै नराम्रो छ। अनि यहाँ टुरिस्ट आएर एक रात यहाँ बस्दियो भने होइन, उनीहरूलाई रेस्ट पनि त हुने। यहाँबाट सिलरी गाउँ जानु नजिक पऱ्यो, रेसी जानु नजिक पऱ्यो, भाया जुलुक गान्तोक जानु नजिक पऱ्यो। त्यही कारण उहाँहरूलाई आउनु एउटा रिल्याक्स गर्ने जग्गा हो। मैले यसमा कोटेटै गरेको छु, मेरो फेसबुक पेज पनि छ विशिष्ट होमस्टेको। यो पेजमा मैले गरेको छु you're के अरे coming from home to home, त्यो घरबाट घरमै आएको हो उनीहरू होइन। त्यो सुविधा दिने मैले कोसिस गरेको छु। यसो भयङ्कर ठुलो मैले यहाँबाट हिमाल देख्छ, यहाँबाट कुनै के छ म त्यो भन्दिनँ होइन। डुवर्सको नजिक हो, सुनसान जग्गा छ होइन, रमाइलो छ, शान्ति पाइन्छ, त्यो ठुलो कुरो हो। र गोरुबथान अनलाइन वेब हाम्रो सम्पूर्ण टिमलाई नै म आन्तरिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले समय दिनुभयो, आइदिनु भयो। अब होमस्टेको ओपनिङमा पनि तपाईँहरूले टाइम दिनुभयो मलाई होइन, मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद होइन। भविष्यमा तपाईँहरू आउनुहोस्, फेरि पनि आउनुहोस् होइन, फेरि आउनुहोस्, बस्नुहोस् होइन। यहाँ यो अब यसमा माङ्जिङमा आउने एकदमै राम्रो समय चाहिँ हो सेप्टेम्बर टु डिसेम्बर, मिड नोभेम्बरसम्म चाहिँ एकदमै एकदमै राम्रो समय हुन्छ, किन दिन खुलेको हुन्छ, मतलब एकदम राम्रो समय छ। त्यो समयमा आउनुहोस्, त्यो सबैलाई तपाईँहरूलाई welcome छ र फेरि धन्यवाद।
र सिनियर मोस्ट रिपोर्टर, त्यो सँगसँगै तपाईँ धेरै वर्षदेखि अहिले टुरिज्म क्षेत्रमा लागि पर्नु भएको छ है, र तपाईँ यो जग्गामा आउनुभयो, सायद यो जग्गा नयाँ हो तपाईँको कि
यो जग्गा एब्सोल्युटली मेरो लागि नयाँ हो।
नयाँ हो? यहाँ आएर तपाईँले जुन चाहिँ देख्नुभयो अहिले अलिअलि देख्नुभयो भने 1-1.5 घन्टा तपाईँ यहाँ हुनुहुन्छ है, त्यति बेला देख्दाखेरि के यहाँ माने हाम्रो टुरिज्मको लागि के भाइबिलिटी के कस्तो छ देख?
एक्चुअली यहाँको जो पर्यावरणको जो दृष्टिकोण यहाँ छ, यहाँको जो यति सिनिक ब्युटी छ, त यो चाहिँ पर्यावरणलाई हेरेर चाहिँ पर्यटनको अत्यन्त नै एकदम भ्यालुएबल जग्गा हो यो। र त्यो हुन कारणले चाहिँ यहाँ आउने दिनमा पर्यटनको एउटा ठुलो एउटा एक्सपेक्टेसन छ। यहाँको गाउँलेहरू, यहाँको मान्छेहरू अगर सही ढङ्गले पर्यटनलाई पर्यावरण बचाएर अगर गर्नु चाह्यो भने यसको सही रिजल्ट मान्छेहरूले पाउँछ, गाउँको मान्छेहरूले।
हजुर
एक्चुअली टुरिज्ममा एउटा सर्किट हुन्छ र सर्किट टुरिज्ममा the Manjing is one of the first station. एनजिपीबाट उत्रेर, मालबजारबाट उत्रेर the first station is Manjing. त यो एउटा फर्स्ट स्टेसनको रूपमा मान्जिङलाई चाहिँ टुरिज्ममा आउने दिनमा जग्गामा ल्याउनु सक्छ, एक नम्बर वान। नम्बर टू, सर्किट टुरिज्मको जुन कुरा गरेको छु र टुरिस्टहरूले, कलकत्ताको टुरिस्ट र मुम्बईको टुरिस्ट वा गुजरातको टुरिस्ट वा कहीँको पनि टुरिस्टले जुन चिज चाहन्छ त्यो चाहिँ भयो खोला होस्, चिया बगान होस्, जङ्गल होस् र हिमाल होस्। यो मान्जिङको जुन सर्किट छ, यो सर्किटबाट एउटा टुरिज्मले सबै कुछ पाउँछ। साइमल्टेनियसली यहाँको जुन चाहिँ अर्ग्यानिक फार्मिङ छ, किनकि मान्छेले दुईवटा चिजलाई साह्रै नै डराउँछ, health related issues and the law related issues. अगर हेल्थ रिलेटेड इस्युजलाई राम्रो गर्नु छ भने मान्छेलाई मान्जिङ आउनै पर्छ, कारण यहाँको अर्ग्यानिक फार्मिङ्स र यहाँको जो पर्यावरणमा जति पनि चिजहरू भइरहेका छ, नेचुरल रिसोर्सेसहरू छ, मान्छेलाई एउटा मेडिकल थेरापी दिन्छ टुरिज्मको मार्फतमा। त्यही कारण चाहिँ मानिसहरूलाई चाहिँ मान्जिङ आउनु जरुरी छ। एक्चुअली विशिष्ट होमस्टेले टुरिज्म सेगमेन्टमा पहिला पर्दापण गर्यो र मानिसहरूलाई चाहिँ बाटो देखायो। विशिष्ट होमस्टेले टुरिज्मको यहाँ इन्फ्रास्ट्रक्चर तयार गरेपछि यहाँको मानिसहरूलाई एउटा जिउने नयाँ एउटा आशा देखायो। म उम्मिद गर्छु कि आउने दिनमा विशिष्ट होमस्टेलाई हेरेर अरू पनि होमस्टेहरू डेभलप गरोस्, इन्सपायर होस् कि अझै पनि आउनु सक्छ। कारण भयो जब टुरिस्ट आउन थाल्छ त्यतिखेर चाहिँ विशिष्ट होमस्टेको जो एकोमोडेसन छ त्यो सफिसियन्ट हुँदैन। मान्छेले चाहेर पनि अगर एकोमोडेसन नपायो भने त्यो फेरि नेगेटिभ हुन्छ। त्यही कारण विशिष्ट होमस्टेको यो उद्योगलाई सराहनीय एउटा मेजर हो र आउने दिनमा अरू पनि मान्छेहरू चाहिँ होमस्टेजहरू गरोस् र मान्छेहरूलाई सेवा पुऱ्याओस्। त्यो गर्दाखेरि चाहिँ त्यो भाइलाई चाहिँ म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष त तपाईँले अब जुन यो एउटा मलाई यो मेरो विचारलाई लिनको लागि तपाईँले यहाँ निम्त्याउनु भयो, त्यसको निम्ति यहाँहरूको च्यानललाई म विशेष आभार प्रकट गर्दछु। र अब जुन चाहिँ एउटा यस्तो कलाकारिता एकपट्टि हुन्छ अनि व्यवसाय माने व्यावसायिकता र जिउने साधनहरू अर्कोपट्टि हुन्छ र कलाकारले धेरैवटा याद पनि गर्नु पर्यो, धेरैवटा विषयलाई पनि हेर्नु पर्यो। अनि कलाकार भइसकेपछि चाहिँ कलाकारले मञ्चमा चाहिँ आफ्नो लागि मात्रै याद गर्छ, तर बाहिर निस्किसकेपछि यो एउटा जुन चाहिँ एउटा योजनामा सुरु भयो, यसमा चाहिँ उहाँले विशिष्ट विक्रमजीले चाहिँ एउटा के भने आफ्नो गाउँघरलाई पनि उत्थानको निम्ति केही सोचेर उहाँले अघि बढ्नुभयो। आफ्नो गाउँघरलाई पनि आफ्नो जहाँ जुन जन्मस्थान छ त्यसलाई पनि अघि बढाउँ भन्ने विशेष विचार लिएर जुन चाहिँ उहाँले यो विशिष्ट यो के भन्नुभयो यो होमस्टे तयार गर्नुभयो। सायद मलाई लाग्छ यो विशिष्ट होमस्टे नामैले पनि विशिष्ट छ, विशिष्टै हुन्छ होला र यहाँको वरिपरिका सबैलाई नै चाहिँ यसले फाइदा पुग्छ होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
हालैमा अब जिटिएको इलेक्सन सम्पन्न भएर पनि प्राय प्राय सभासदहरूलाई डिपार्टमेन्टहरू वितरण भइसकेको छ र सोही वितरण गर्ने क्रममा गोरुबथानबाट जो पार्टीले दिएको क्यान्डिडेट हाम्रो भाइ रतन थापाज्यूले पनि एउटा जिटिएको एक्जिक्युटिभ सभासदको विभाग पोस्ट उहाँले पाइसक्नु भएको छ र त्यो एक्जिक्युटिभभित्र चाहिँ उहाँको चाहिँ एउटा छ पिडब्लुडी अनि छ अर्को इन्डस्ट्री। र अब हामीलाई चाहिँ अति नै खुसी लागेको कुरो चाहिँ के छ भने जुन चाहिँ इन्डस्ट्रियल जुन चाहिँ डिपार्टमेन्ट पिडब्लुडी र इन्डस्ट्रियल उहाँले पाउनु भएको छ, त यो भित्र चाहिँ अब धेरै कुराहरू हामीले जान्न पायौँ, बुझ्न पायौँ, धेरै फाइदा हुने, विशेष गरेर हाम्रो यस्तै गाउँ बस्तीको लागि चाहिँ अब धेरै फाइदाजनक डिपार्टमेन्ट चाहिँ हामीले हाम्रो सभासदले पाएको हामीले महसुस गरेका छौँ। त जस्तै यो इन्डस्ट्रियल उयसभित्र चाहिँ के पर्दो रहेछ भन्दाखेरि चाहिँ जस्तै अझ यहाँनिर गाउँ बस्तीमा अदुवाको खेती गरिन्छ, कुच्चोको खेती गरिन्छ। जस्तै आज यहाँनिर होमस्टे हामीले एउटा उद्घाटन गऱ्यौँ, यो पोखरेबुङको एउटा एकदमै ठुलो उपलब्धि नै हामी मान्छौँ। त्यस्तै प्रकारले अरू अरू खेतीपाती होइन, विभिन्न विभिन्न विषयमा चाहिँ अब यो इन्डस्ट्रियलबाट चाहिँ हुन सक्दो रहेछ। त अब हालैमा मोटामोटी अब 10-15 दिनभित्रमा जो यो इन्डस्ट्रियल सम्बन्धी चाहिँ माथिबाट चाहिँ डिपार्टमेन्टले एकजना एक्सपर्ट गोरुबथानमा हामी बोलाउँदैछौँ, ताकि विभिन्न विषयमा जस्तै कुच्चोको विषयमा, अदुवाको विषयमा, तेजपत्ताको विषयमा, विभिन्न यहाँको खेतीपातीको विषयमा, जस्तै अलैँचीको भट्टीदेखि गाई बाख्रा पालन, सुँगुर पालन, कुखुरा पालन इत्यादि इत्यादि विषयमा चाहिँ एक्सपर्टलाई ल्याएर चाहिँ हामी उहाँबाट चाहिँ पहिला बुझ्न चाहन्छौँ। र बुझिसकेपछि चाहिँ अब हामी हाम्रो यहाँको जति पनि बेरोजगार बेकारी भाइ बहिनी छ उहाँहरूलाई चाहिँ हामी अब यो विषयमा एउटा इन्डस्ट्रियल उयो अन्तर्गत चाहिँ जति पनि जे जे काम गर्न रुचाउँछ अथवा इन्ट्रेस्ट गर्छ उहाँहरूलाई चाहिँ हामी इन्भल्भ गराउने चाहिँ हामीले सोच राखेका छौँ। जस्तै गोरुबथानको सन्दर्भमा भन्नुपर्दा गोरुबथानमा जस्तै माछा पालन, गोरुबथानमा अब पानीको कमी छैन, नजिकमै अब खोला छ। त्यस्तै प्रकारले मौरी पालन पनि त्यो इन्डस्ट्रियलभित्र पर्दो रहेछ। अरू थुप्रै थुप्रै कुरोहरू छ। त्यस कारणले गर्दा अब उसो हामी जब हामी एक्सपोर्ट ल्याएर हामी उहाँबाट सबै कुरो बुझ्छौँ, त्यहाँदेखि चाहिँ अब हामी यो विषयमा चाहिँ अब लागि पर्ने, ताकि भोलिको दिनमा गएर चाहिँ गोरुबथानलाई चाहिँ हाम्रो गोरुबथानलाई चाहिँ राम्रो गोरुबथान बनाउने पक्षमा हामी अगाडि बढ्ने चाहिँ हामीले सोच बनाएका छौँ। अब टुरिज्म विषयमा पनि त्यो अघि मैले भन्दै थिएँ, अब यो इन्डस्ट्रियलभित्रै पर्दछ टुरिज्म पनि। जबसम्म हामी एक्सपोर्टलाई हामी ल्याएर यो विषयमा हामी कुरा बुझ्दैनौँ तबसम्म हामी अब अहिले नै अब यो सबै विषयमा अब भन्न सक्दैनौँ। तरै पनि अब यो जग्गा, यो क्षेत्रहरू, गोरुबथानको क्षेत्रहरू चाहिँ अब टुरिज्मको लागि चाहिँ अति नै उत्तम छ। सबै कुरो छ यहाँबाट। जस्तै मधेसको मनोरम दृश्यहरू हामी देख्न सक्छौँ, त्यस्तै प्रकारले यहाँबाट हामी कञ्चनजङ्घा देख्छौँ। सबै कुरो छ यहाँ, हिस्टोरिकल प्लेसेसहरू छ गोरुबथानभित्रमा होइन, खोला नाला छ, डाँडा है, सबै कुरो मिलेको कारणले गर्दा अब यो विषयमा पनि हामी अब जब चाहिँ हामी माथिबाट चाहिँ एक्सपोर्ट ल्याएर हामी उहाँबाट चाहिँ कतिवटा कुरो बुझ्दैनौँ तबसम्म हामी अब केही भन्न सक्दैनौँ। तरै पनि हामीले सोचेको छौँ अब यो यो हाम्रो 5 वर्षको समयभित्रमा चाहिँ हामी गोरुबथानको लागि चाहिँ केही न केही राम्रो काम गर्ने चाहिँ अब हामीले विचार राखेको छौँ।